नमो रत्नत्रयाय। अहिले हामी आचार्य नागार्जुनले राजा गौतमी पुत्र सातवाहनलाई लेखेको पत्र सूर्यलेखको बारेमा श्लोक वाचन तथा यसको व्याख्यान गर्दैछौँ। यसै क्रममा गएको श्रृङ्खलामा हामीले यो 31 नम्बरको श्लोक पाप कर्म गर्ने जो कोहीलाई पनि हतियारले तुरुन्तै काटेको जस्तो नभए पनि मर्ने समयमा पाप कर्मको फल त्यसलाई प्रत्यक्ष हुन्छ भनेर बताइएको थियो। त्यसलाई चाहिँ अब यो संस्कृत भाषाको श्लोक हामीले भन्न भ्याएका थिएनौँ र त्यसको चाहिँ अब यो अहिले भोटबाट प्राप्त भएको संस्कृत जुनमा चाहिँ मूल पाठमा चाहिँ पापम कर्माचरितम न शस्त्रम इव तत्क्षणादि कृतन्ति कञ्चित प्राप्ते तु मरण समये जानिसे पाप कर्मणो या व्युष्टि भनेर यो एकदमै यो पाप गर्दाखेरि चाहिँ यो अहिलेको सलोक धातु भएको भएर अहिले हामीले गरेको पाप अहिलेको अहिले तुरुन्तै हतियारले काट्दा मान्छे चट्टै छिने जस्तो या त्यो तत्काल देखिँदैन, यसको विपाक ढिलो हुन्छ र त्यस्ता कुराहरू चाहिँ मान्छे मरेपछि जब अन्तराभाव भारदोमा चाहिँ आफूले गरेका अकुशल कर्महरू जस्तासुकै ठुला साना सबै चाहिँ त्यो बेलामा प्रकट हुँदा मात्रै उसले थाहा पाउँछ कि ओहो मैले यस्तो अकुशल कर्म गरेको रहेछु भनेर। धेरै पछि मात्रै थाहा पाउनु चाहिँ यो अहिले हामी जन्मेको हामी यो लोकलाई चाहिँ सलोक धातु भनिन्छ, यसको विशेषता हो। अब चाहिँ नागार्जुन यो धन सम्पत्तिको कारण चञ्चलता त्याग्ने र यो लिने कस्तो सम्पत्ति चाहिँ लिनुपर्छ, कस्तो धन सम्पत्तिको पछि लाग्नु हुँदैन, कस्तोको पछि लाग्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ एकदमै अब परम्परागत श्लोकमा हामी प्रवेश गर्छौँ, जसमा यो बताइएको छ श्रद्धाम शीलम त्यागम श्रुतम अमलम रियम अपतप्राम प्रज्ञाम च सप्तधनान्य आहा मुनिर मोघम सामान्यम अन्यात अवगच्छ धनम। निर्मल श्रद्धा, शील, श्रुति, त्याग, री, अपत्राप्य र प्रज्ञा सात आर्य धन हुन् भनी मुनिले बताउनु भएको छ। अरू धनलाई सामान्य र व्यर्थ हुन् भनेर बुझ्नुपर्छ भनेर यो सम्पत्तिको बारेमा चाहिँ सही सम्पत्ति के हो भन्ने बारेमा चाहिँ भोट भाषामा धेदाङ छुल्टिम तोङधाङ थ्योपा धाङ ढिमे ngोछा सेधाङ ढेल्यो दाग सेराप नोर्दुन लाक्पर थुप्पेसुङ नोर्सेन फाल्पा धोनमाछी तोकजो भनेर चाहिँ अब नागार्जुनलाई ले चाहिँ जुन आफ्नो बुद्धका उपदेशहरूलाई चाहिँ व्याख्या गर्ने क्रममा चाहिँ उहाँले यो सातवटा आर्यधन भनेर भगवान् बुद्धले अङ्गुत्तर निकाय लगायत धेरै ठाउँमा बारम्बार बताइरहेको कुराहरू छन्, जसमा चाहिँ श्रद्धा धन, शील धन, श्रुत धन, त्याग धन मा चाहिँ हामी अभ्यस्त हुनुपर्छ। त्यस्तै आफूलाई हेरेर गरिने लज्जा, री, आफैलाई लाज कुनै काम गर्दा आफैलाई लाज लाग्नुलाई चाहिँ यो लज्जालाई चाहिँ री भनिन्छ। त्यस्तै अरूलाई हेरेर गरिने विशुद्ध यो शर्म चाहिँ अपत्राप्य भनिन्छ। र यो री र अपत्राप्य दुइटै चाहिँ यो लाजसँग सम्बन्धित कुरा हुन्। एउटा चाहिँ आफैलाई लाज लाग्ने, एउटाले अरूले के भन्लान् भनेर लाज लाग्ने, जसलाई चाहिँ संस्कृत भाषामा री र अपत्राप्य भनिन्छ। र अर्को बाँकी चाहिँ प्रज्ञा भनेर चाहिँ उहाँले तोक्नु भएको छ। यी धनहरूले आफू र अरूका तात्कालिक र परमार्थ अर्थात् अन्तिमको दरिद्रता हटाएर धेरै मात्रामा फाइदा पुर्याउँछन्। अन्य साधारण सम्पत्तिहरू अनित्य भएकाले हामीलाई झुक्क्याउने र बाँध्ने हेतु हुने भएकाले फाइदा पुर्याउँदैनन् भनेको केही समय रहन्छन्, त्यसपछि चाहिँ गएपछि उल्टो हामीलाई हानि पुर्याउने भएको हुनाले वास्तविक धन भनेको चाहिँ यो श्रद्धा लगायतका धन हुन्। र त्यसलाई अझ स्पष्ट पार्नमा चाहिँ यो महामती भन्ने एकजना सूर्यलेखकको भारतको टीका लेख्ने गुरु हुनुहुन्छ। उहाँले भन्नुहुन्छ कि कर्मफल, सत्य र त्रिरत्नप्रति विश्वास गर्नु श्रद्धा धन हो। भने मतलब कुशल कर्म गर्यो भने सुख पाइन्छ, अकुशल कर्म गर्यो भने दुःख पाइन्छ भन्ने कर्मफलको सिद्धान्त, चार आर्य सत्य र बुद्ध धर्मसँग प्रति विश्वास हुनु चाहिँ श्रद्धा धन हो। अकुशल कर्म प्रहाण गर्नको लागि अर्थात् त्याग्नको लागि कुशल धर्मको सम्यक रूपमा लिनुलाई शील धन भनिन्छ। यो पनि 8 सम्वरहरूबाट युक्त प्रातिमोक्ष सम्वरको पालन गर्दै पूजा र अपकारको कामनाबाट सम्पत्तिको दान गर्नु त्याग धन हो। भने मतलब यो प्रातिमोक्ष सम्वर भनेर जुन यो उपासक उपासिका, त्यस्तै भिक्षु भिक्षुनी, श्रामणेर श्रामणेरी, शिक्षामणाहरूका विभिन्न शीलका धन हुन्छन् र पूजा र उपकारको लागि सम्पत्तिको दान गर्नुलाई चाहिँ त्याग धन अर्थात् जसलाई अर्को भाषामा दान पनि भनिन्छ। र पुण्य सम्भारको लागि मोक्षानुकूल सद्धर्मको श्रवण गर्नु श्रुति धन हो। श्रुति भनेको अहिलेको भाषामा अध्ययन भनिन्छ। यहाँ निर्मलको अर्थ श्रवणबाट चित्तको परिशुद्धि हुनु हो। आफ्नो अपेक्षाबाट पाप नगर्नु अर्थात् अवध्य कर्मबाट दूर रहनु री धन हो भने अरूको उपेक्षाबाट यो पापबाट दूर रहनु अपत्राप्य धन हो। धर्महरूको स्वलक्षण र सामान्य लक्षणको विवेचना गर्नु नै प्रज्ञा धन हो, जुन प्रज्ञाको बारेमा पछि नागार्जुनले विस्तारमा बताउनुहुन्छ। र त्यसपछि चाहिँ अब हामी मान्छेले अहिले यो सुखको लागि अहिले मान्छेले गरिरहेका, अहिले हामीले पर्यटनमा पनि हामी धेरै देख्छौँ, गाउँघरका मान्छेहरूमा पनि मनोरञ्जनका साधनको विषयमा धेरै कुराहरू हामी देख्छौँ। त्यसको लागि चाहिँ नागार्जुनले चाहिँ अब यो तुच्छ सन्तुष्टिका कर्महरू त्याग्ने विषयमा चाहिँ अब यी 7 प्रकारका धनहरू चाहिँ सङ्ग्रह गर्ने व तुच्छ केही कर्महरू छन् ती कर्महरू चाहिँ त्याग्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ अब तोकेरै भन्नुभएको छ कि द्यूतम समाज दर्शनम आलस्यम पापमित्र सेवाम मध्यम चर्याम चैव विकाले षड अपायन परिहरस्व तान कीर्तिमुसः भन्नाले अब द्यूत भनेको जुवा खेल्नु, उत्सव हेर्नु, आलस्य हुनु, खराब साथीहरूको सङ्गत गर्नु, मदिरा सेवन गर्नु, रातमा हिँड्नु दुर्गतिका कारण हुन् र अपयश फैलाउने भएको हुनाले यी 6वटा कर्महरूलाई त्याग्नुपर्छ भन्नाले मद्यपान, जुवा तास खेल्ने काम, विकालचर्या अर्थात् विशेष गरेर रात्रिको समयमा हिँड्ने काम र उद्देश्य नभइकन हिँड्ने काम, त्यस्तै पापी मित्रहरूको सङ्गत र त्यस्तै धेरै जात्रा उत्सव हेर्न जाने कर्म र आलस्य, यी 6वटा चाहिँ यो मान्छेहरूका दुःखलाई दुर्गतिमा पुर्याउने र अपयश फैलाउने यी 6वटा कारणहरू छन्। र यिनीहरूलाई विशेष गरिकन अब तिब्बतमा पनि यस्तो कौडा खेल्ने, मद्यपान गर्ने धेरै भएको हुनाले यसलाई यो भोट भाषामा चाहिँ यो गेन्पो गेधाङ दुला तावाधाङ लेलो दिक्पाई ढोग्ला तेन्पाधाङ छ्याङधाङ छेन्मो गिवा ज्ञानसोङवा ढाक्पा न्याम्पर ग्युर्बा धेडुक पोङ भनेर यो चाहिँ अब सजिलै कुरा हो। अब राति काम नपरिकन जथाभावी हिँड्ने मान्छेहरू अब धेरै जुवा तास खेल्ने, हाट बजारमा धेरै रमाउने, जाँड रक्सी पिउने र धेरै अब आलस्य भएर बस्ने, यी चाहिँ अब षड भोगा नाम यो अपाय स्तम्भ भनेर चाहिँ यो संस्कृत वाङ्मयमा धेरै जोड गरिएको छ। अब केमा चाहिँ सन्तुष्ट हुने त अब भन्नाले अब यो मान्छेले गर्नुपर्ने अर्को अब सात आर्यधन जस्तै अब लिनुपर्ने चाहिँ के हो त भन्ने क्रममा चाहिँ अब यो धेरै अरू ग्रन्थहरूमा पनि आउँछ र नागार्जुनले पनि सर्वधनानां प्रवरं सन्तोषधनं जगाद सुरनर शास्ता सन्तुष्टेन हि भाव्यं सत्यां तुष्टौ निर्धनो अपि समृद्ध। सन्तोष नै परम धन हो भनी देव मनुष्यका शास्त्रले बताउनु भएको छ। सधैँ सन्तोषी बन, सन्तोषी हुन जानेमा भौतिक सम्पत्ति नभए पनि साँच्चीकै धनी भइन्छ। त्यसमा सन्तोषम परम धनमलाई चाहिँ अब नागार्जुनले जोड गर्नुहुन्छ, जसलाई भोट भाषामा नोर्नाम कुन्गी नाङ्ना छोक्सेपा राप्छोक लाक्पार लामी तोनपे सुङ कुन्तु छोक्से जोचिक छिखेन्ना नोर्मी दोक्याङ याङदाक चोरपाला भनेर चाहिँ हामीसँग जे छ अब त्यो भएको चिजमा सन्तोष गर्न जानियो भने अब बाहिरी भौतिक सम्पत्ति हामीसँग कम भए पनि यो भित्र मानसिक सन्तुष्टिले गर्दाखेरि मान्छे चाहिँ यो मान्छेलाई चाहिँ धेरै यो ध्यान गर्न, कुशल कर्म गर्नमा प्रेरणा जाग्छ। त्यसको लागि चाहिँ अब त्यो प्रतिपक्ष प्रयोग गरेन भने चाहिँ के बेफाइदा हुन्छ त भन्ने बारेमा बडो राम्रो उदाहरण दिएर चाहिँ नागार्जुन लेख्नुहुन्छ। विस्तरवतां हि दुःखं यथा यथा भवति सौम्य नाल्पेच्छनां रुजस्तावत् यावन्ते उरग वरस्य हि शिरांसि तत्सम्भव। भन्नाको मतलब हे नायक भने हे राजन, श्रेष्ठ नागराजको शिरमा जति धेरै फणा हुन्छन् त्यति नै धेरै दुःख भए जस्तै धेरै धनी व्यक्तिलाई धेरै दुःख हुन्छ भने चाहना कम भएका व्यक्तिलाई दुःख पनि कम हुन्छ भनेर अब राजालाई चाहिँ उहाँले सचेत गराउने क्रममा चाहिँ यो नागहरूका चाहिँ अब जति धेरै फणा भयो उति नागकोलाई उचाल्न गाह्रो हुन्छ, त्यस्तै जति धेरै धन सम्पत्ति भयो उति धेरै त्यसलाई सम्हाल्न गाह्रो हुन्छ र जति धेरै धन सम्पत्ति भयो उति सम्हाल्न सजिलो हुन्छ भनेर चाहिँ उदाहरण दिइएको छ। र त्यसको लागि अब यो भोट भाषामा चाहिँ धेपा दोङमाङजिता दुङ्गालवा दोपा छुङनाम धेता मालाक्ते लुछोक नाम्ला गो झिनेपा धेले जुङवाई दुङ्गाल धेने धो भनेर चाहिँ यो एकदमै यो राम्रो उदाहरण दिएर चाहिँ यो प्रयोग गरिएको छ। अब चाहिँ हाम्रो गृहस्थी जीवनमा आउँछ। अब श्रीमती कस्तो हुनुपर्छ भन्ने, श्रीमती कति प्रकारका हुन्छन्, अब यो विषयमा चाहिँ अब पाली वाङ्मयमा धेरै बयान गरिएको छ। त्यो हुनाले अब त्यसको लागि हामी नागार्जुनको श्लोकमा जाउँ। प्राकृत वैर विषक्ता बदक समा भर्तृ परिभवा स्वामी समा स्वल्पाद अप्य अपहरणी चौरी भार्या इम विवर्ज्यास्तिस्रः भनेर अब यो स्वभावैले शत्रुसँग सम्बन्ध भएकी कसाई जस्ती, पतिलाई अपमान गर्ने मालिकनी जस्ती, सानातिना कुरा चोरिरहने चोर्नी जस्ती तीन प्रकारका पत्नीहरूलाई त्याग्नुपर्छ भनेर चाहिँ राखिएको छ। र अब कस्ती चाहिँ ग्रहण गर्ने त भन्ने सन्दर्भमा चाहिँ अब यो तीन प्रकारका श्रीमतीहरूलाई चाहिँ सकेसम्म अब यो सम्झाउँदा बुझाउँदा पनि सकिएन भने चाहिँ यस्ता तीन प्रकारका पत्नीहरूबाट चाहिँ अलग हुनुपर्छ भनेर चाहिँ सुझाव दिएपछि अब यो हुनुपर्ने लक्षणहरू चाहिँ भगिनी व यानुकुला सखी व हृदया हितैषिणी मातेव दासी वा च वस्या कुलस्य ता देवता सतस्रो मान्या भनेर अब हुनुपर्ने यो आफ्ना पत्नीका गुणहरूमा चाहिँ बहिनी जस्ता मिलनसार, प्रेमिका जस्ता मनमोहक, आमा जस्ता हितकारी, सेविका जस्ता आज्ञाकारी पत्नीलाई चाहिँ कुल देवता झैँ पूजा गर्नुपर्छ भनेर जसरी मान्छेहरूले अहिले कुल देवी कुल देवताको पूजा गर्छन् त्यसमा चाहिँ कुनै आफ्ना पत्नीहरू यदि बहिनीहरू दिदीबहिनी जस्ता मिलनसार आफूसँग अनुकूल पनि छन्, प्रेमिका जस्तै एकदम आनन्ददायी छन्, आमा जस्तै एकदमै आफ्नो हित चाहन्छन् र आफ्नो अधीनमा भएको व्यक्ति महिलाहरूले चाहिँ कुलको विनाश नहुने भएको हुनाले तिनीहरूलाई चाहिँ कुलदेवीको रूपमा लिनुपर्छ भनेको छ। र अब यसको लागि चाहिँ अब तिब्बतमा यस्ता धेरै समस्या आउने भएको हुनाले अब यो चाहिँ हाम्रो नेपाल भारतको वातावरणभन्दा हिमाली क्षेत्रतिर अब यो अलिक यसको परिभाषा अलिक पृथक भेटिन्छ। त्यो हुनाले अब तिब्बतीको पनि पाठ गरौँ। राङसिन डार्डेल सेमा ताबुधाङ खिमथाप नेपा जे जेमो ताबु धाङ छुङ्गु हाङ कुवा छोमकुन ताबुई छुङमा सुम्पो धेदाक नाम्पारपाङ सिन्मो ताबुर जेथुन घाङ्गिन धाङ जामो सिन्धु निङ्ला बाप्पा धाङ मासिन फेनपार दोपा डेन्मो सिन वाङ्ग्युर घाङ्गिन रिग्गी लासिन कुर भनेर चाहिँ अब यसलाई चाहिँ हामी एउटा भगवान् बुद्धको पालाको एउटा प्रसङ्गमा जाउँ। यो चाहिँ कतै नागार्जुनले थप्नुभएको हो कि बुद्धले चाहिँ यस्तो बोल्नुभएको थिएन कि भनेर चाहिँ एउटा प्रसङ्ग उठ्छ। त्यसको लागि चाहिँ अब यो भगवान् बुद्धले चाहिँ यो 7 प्रकारका पत्नीहरूको बारेमा चाहिँ भगवान् बुद्धले चाहिँ यो अनाथपिण्डक भन्ने एकजना भगवान् बुद्धलाई पहिलोचोटि बिहार बनाउने यो साउजी हुनुहुन्थ्यो। उनको बुहारी चाहिँ अब लाई उपदेश दिने क्रममा चाहिँ यो प्रसङ्ग आएको थियो। एक दिन भगवान् अनाथपिण्डको घरमा पाल्नुहुँदा त्यहाँ हल्ला भएको सुन्नुभएको थियो र के भएको थियो भनेर सोधपुछ गर्नुभयो। अनाथपिण्डकले हे बुद्ध, सुजाता मेरी बुहारी हुन्, सुसम्पन्न परिवारबाट यहाँ ल्याइएकी हुन्, न सासूलाई टेर्छिन्, न ससुरालाई टेर्छिन्, न आफ्नो पतिलाई नै न बुद्धलाई आदर गर्छन् भनेर चाहिँ अब अनाथपिण्डकले गुनासो गरे। अनि भगवान्ले सुजातालाई आफ्नो सामु बोलाएर 7 प्रकारका पत्नीहरूको बारेमा प्रकाश पार्नुभयो हैन। त्यो मध्येमा चाहिँ अब उहाँले बुद्धले ती सुजातालाई अगाडि राखेर बोल्ने क्रममा चाहिँ अब पहिला बाधक भार्या, अनि कपटी हुन्छन्, खराब प्रकृतिकी हुन्छन्, निर्दयी हुन्छन् र आफ्नो पतिको वास्ता नगरी अरू पुरुषप्रति मन लगाउने खालकी, वेश्यावृत्ति भएकी, दिक्क लाग पार्ने खालकी हुन्छन्। त्यसलाई चाहिँ बाधक भार्या भन्नुभयो बुद्धले। अनि चोर भार्यामा उनी पतिले जतिसुकै धेरै थोरै आम्दानी गरे पनि उडाएर सिद्ध्याउने खालकी हुन्छन्। अनि त्यस्तै 3 नम्बरमा चाहिँ आर्य अर्थात् अधिपति भार्या, जसमा चाहिँ यिनी केही काम गर्न मन नलगाउने, धेरै खन्चुवा, कठोर र निष्ठुरी, खराब र पिर्ने खालको बोली बोल्न रुचि भएकी, परिश्रमीहरूलाई दबाएर बस्ने आदत भएकी हुन्छन्। अनि त्यस्तै अब मातृभार्यामा सधैँ मैत्री र करुणा भावले आफ्नो पतिलाई, आमाले आफ्नो छोरालाई रक्षा गरे चाहिँ रक्षा गर्छिन्, पतिको सञ्चित धनलाई सुरक्षा गर्छिन्। अनि भगिनी भार्या भनेर आफ्नो दाईप्रति बहिनीले आदर गरे चाहिँ पतिप्रति पनि त्यस्तै आदर गर्छिन्, उचित मात्रामा लज्जाशील र पतिको इच्छाअनुसार चल्ने हुन्छन्। त्यस्तै अब सखी भार्या, उनी लामो समयसम्म बिछोड भएपछि भेट हुँदा एक मित्रले अर्को मित्रप्रति जसरी रमाउँछ त्यसरी नै पतिलाई देख्ने बित्तिकै रमाउने खालकी हुन्छन्, पुण्यवान र पतिव्रता हुन्छन्। दासी भार्या, गाली गर्दा पनि दण्ड दिँदा पनि रिसाउँदिनन्, बरु शान्त भई पतिको सबै कुरा सहेर क्रोध रहित भई पतिको इच्छा मुताबिक चल्छिन्। यी चारवटा, यी तल्ला चारवटा र माथिल्ला तीनटा गरेर सातवटा मध्ये कुन चाहिँ हौ तिमी भनेर सोद्धाखेरि चाहिँ यो भगवान्ले यसो भन्दा सुजाताले आजदेखि भगवान्ले मलाई दासी भार्या हो मान्नुभए हुन्छ भनेर उत्तर दिइन्। त्यस दिनदेखि अनाथपिण्डको घरमा बुहारीको कारणले कचङ्गल हुन छोड्यो भनेर यी 7 प्रकारकामा चाहिँ अब अहिले धेरै महिलाहरूले अब यो विषयमा तपाईँहरू विमति पनि राख्न सक्नुहुन्छ, तर यो सद्धर्म अभ्यास गर्नको लागि अब पुरुष र महिलाहरूको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा एउटा राजाले पत्नीहरू छान्दाखेरि अर्थात् कस्ता पत्नीलाई महत्त्व दिने, कस्ता पत्नीलाई महत्त्व नदिने भनेर बताइएको हुनाले यो चाहिँ अब महिलाहरूले पनि अब त्यो पतिका दुर्गुण भएका पतिहरू पनि हुन्छन्। अति अन्य प्रसङ्गहरूमा भगवान् बुद्धले बताउनु भएको छ। यहाँ नागार्जुनले चाहिँ अब एउटा राजालाई लेखेको चिठी भएको हुनाले त्यो कुराहरूमा चाहिँ उहाँले अब 7 प्रकारका पत्नीको चाहिँ उल्लेख गरेर यो 3 प्रकारका पत्नी त्याग्ने, 4 प्रकारका पत्नीलाई चाहिँ कुलदेवी चाहिँ पूजा गर्नु भनेर चाहिँ बताउनु भएको छ। र त्यसपछि चाहिँ अनि अब भोजन कस्तो गर्ने त, अब यो हामी धेरै व्यक्तिहरू चाहिँ बुद्ध धर्ममा अब त्यति बुद्धले भोजनको धेरै जोड गर्नुभएको छैन भन्ने सुन्छौँ, तर अब बुद्धले चाहिँ अब यो भोजनको विषयमा चाहिँ भैषज्यवत आहारो रागद्वेषो विना निसेव्यो युक्त्या न मदाय न दर्पार्थम न पुष्टय केवलम शरीर स्थितया भनेर खानालाई औषधि जस्तै मानेर राग र द्वेषबाट मुक्त भई ग्रहण गर।
मान गर्व सुन्दरता बढाउनको लागि नभएर शरीर चलाउनको लागि मात्र हो भनेर चाहिँ भोजन गर। त्यस कारण खाना खानु भनेको चाहिँ शरीरलाई एउटा चलाउनलाई एउटा हामीले एउटा मिसिनलाई इन्धन दिएको जस्तो मात्रै हो र हाम्रो शरीरको लागि चाहिँ खाना भनेको चाहिँ औषधि हो भनेर चाहिँ यो हामीले सेवन गर्नुपर्छ। जसलाई भोट भाषामा खासे मेन्दाङ डाबर रिक्पाई दोछाक सेदाङ मेपर तेन्गीते ग्याक्छिर मालक नेम्पाई छिर मालक छ्याक्छिर मालक लुने बासिक छिर भनेर उहाँले यो भोजनको विषयमा चाहिँ नागार्जुनले बुद्धका वचनहरूलाई ल्याउने क्रममा चाहिँ अब अहिले हामीले शरीर पुष्ट पार्नको लागि या राम्रो देखिनको लागि र यो आफू शक्ति बढाउनको लागि भोजन गरेको भनेर सम्झिनुभन्दा पनि एउटा शरीर धान्नको लागि औषधिको रूपमा मैले केही भोजन लिन्छु भनेर चाहिँ भोजनको बारेमा बताउनु भएको छ। र त्यसपछि चाहिँ अनि उहाँले यो सुताइको बारेमा पनि नागार्जुनले बताउनुहुन्छ, कति सुत्ने, कुन बेलामा सुत्ने भन्ने बारेमा चाहिँ अब बुद्धले बताउनुहुन्छ। युक्तात्मा कृत्स्नम अहर विन्यस्य पूर्वापरौ च रात्रेर्यामौ मध्ये तयो सहित स्मृतिमान सुप्तेपि बन्ध्यम आयुर्माभूत। भन्नुको मतलब हे विद्यावान, सम्पूर्ण दिन र रातको पहिलो र अन्तिम प्रहर राम्रो काममा लगाऊ, दिउँसोको पनि र रातको पनि। त्यसको अलावा रातको मध्य प्रहरमा पनि स्मरणयुक्त भएर सुत, जसले गर्दा निन्द्रा पनि व्यर्थ नहोस्। त्यसमा निन्द्रा चाहिँ रातको पहिलो प्रहरमा र अन्तिम प्रहरमा सुत्नु हुँदैन र बिचको अवधिमा पनि स्मृतिवान भएर चाहिँ यो रहनुपर्छ। त्यसको लागि चाहिँ अब भोट भाषामा बताइएको छ कि रिक्पे दाग्नी निनपार थादाक धाङ छेनमोइ थुन्गी तोमे दे ने नि नाल्छे हाङ डेबु मेपार मिग्युरबार डेन्दाङ देनपार देदाक भारदु नोल भनेर यो अलिकति सुत्ने तरिकालाई चाहिँ यो नागार्जुनले बताउँदाखेरि चाहिँ यो सम्पूर्ण दिन भन्नाले दिनभरि भन्ने बुझिन्छ। रातलाई पनि तीन भाग लगाएर पहिलो र तेस्रो प्रहरमा नसुतिकन सक्रिय बन्नुपर्छ र बिचको प्रहरमा सुतेका बेलामा पनि निन्द्रालाई निष्फल र निष्क्रिय बन्न दिनु हुँदैन। धर्मचर्याको लागि आधार बनेको यो शरीरलाई स्वस्थ राख्नको लागि निदाउनुपर्छ भने स्मृतियुक्त भएर बिचको प्रहरमा सुत्नुपर्छ। त्यसबेला निन्द्रालाई निष्क्रिय नबनाई पुण्य कर्ममा लगाउने उपायको रूपमा सुतेको बेलामा मनको कुशल कर्म सम्झिरहनुपर्छ। अन्धकारलाई प्रकाशको उज्यालोले हराओस् भन्ने सङ्कल्प लिएर सुतेमा पुण्य कर्म हुन्छ। जस्तै सुत्ने बेलामा चाहिँ मेरो शरीरलाई अब आवश्यक पर्छ र यसको लागि चाहिँ मैले अब यो सुत्नुको एउटा महत्त्व छ, तर म रात पर्ने बित्तिकैदेखि लिएर 9-10 बजीसम्मको अवधि चाहिँ अब पहिलो प्रहर हुन्छ। यो अवधिमा नि म निदाउँदिनँ र अन्तिम प्रहर 4 बजेपछि पनि म निदाउँदिनँ। त्यो बिचको अवधिमा मात्रै म यो निदाउने बेलामै म यो के अरे निन्द्राको अन्ध्यारोबाट म यो ज्ञानको ज्योतिले म उज्यालो बनौँ भनेर चाहिँ सङ्कल्प लिएर सुतेमा त्यो सुतेको अवधिभरिलाई पनि एउटा ल्याउन सकिन्छ। त्यसलाई स्वप्न योग भनेर तन्त्रशास्त्रमा धेरै विस्तारमा बताइएको हुन्छ। तर अब यो चाहिँ अहिले सर्वसाधारणलाई बताइएको यो उपदेश भएको नाताले रातमा तीन भागको बिच भागमा मात्रै सुत्नु भन्ने चाहिँ राखेको छ। र अब यो यति भन्दै अब परिवारसँग सम्बन्धित कुराहरू, भोजनसँग सम्बन्धित कुराहरू र यो निन्द्रासँग सम्बन्धित कुराहरू, त्यस्तै सात आर्य धनसँग सम्बन्धित कुराहरू र सन्तोषका कुराहरू, यस्ता कुराहरूलाई चाहिँ समेटिएको यो प्रवचन श्रृङ्खलाबाट तपाईँहरूले सुनेर र मैले धर्म प्रवचन गरेर जति पुण्य लाभ गऱ्यौँ त्यो सबै प्राणीहरूको बुद्धत्व प्राप्तिको हेतु बनोस् भन्ने पुण्य परिणामना गर्दै यो श्रृङ्खलालाई यहीँ अन्त गर्दछु। भवतु सर्व मङ्गलम।